ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2079 भदौ 15 गते बुधबार, तदनुसार
31/8/2022।
प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, बिहान सबेरै उठेर बाबालाई प्यारसँग याद गर्यो भने पत्थर बुद्धिबाट पारस बुद्धि बन्छौ। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, बिहानको अमृत मुहूर्तको समयमा, बिहानैको समयमा उठेर प्यारले बाबासँग याद गर्छौँ, कुराकानी गर्छौँ भने बाबा भन्नुहुन्छ पत्थर बुद्धिबाट पारस बुद्धि बन्न सकिन्छ। प्यारे बाबा प्रश्न सोध्दै हुनुहुन्छ, 21 जन्मको लागि मालामाल बन्ने साधन के हो? बाबा प्रश्न सोध्दै हुनुहुन्छ, 21 जन्मको लागि मालामाल बन्ने साधन के हो? उत्तरमा बाबा भन्नुहुन्छ, अविनाशी ज्ञान रत्नहरूको दान गर्यो भने मालामाल बन्छौ, किनकि यो एक एक ज्ञान रत्न लाखौं रुपियाँको छ। जति जसले दान गर्छ, बाबाको यादमा रहन्छ, त्यति उसलाई खुसीको पारा चढिरहन्छ। बाबा भन्दै हुनुहुन्छ, जसले बाबाबाट मिलेको अविनाशी ज्ञान रत्न छ त्यो अरूलाई दान गर्दै जान्छौँ, अरूलाई बाँड्दै जान्छौँ भने मालामाल बन्छौँ, किनकि एक एक रत्न लाखौँको पद्मको कमाई हुनेवाला छ। त्यसैले बाबा भन्छ, जसले दान गर्दै जान्छौँ, बाबाको याद गरिरहन्छौँ निरन्तर, त खुसी पनि निरन्तर कायम रहन्छ भने मालामाल पनि बन्छौँ। बाबा अर्को प्रश्न सोध्दै हुनुहुन्छ, आफूबाट कुनै पाप कर्म नहोस् त्यसको लागि कुन चाहिँ परहेज गर्नुपर्छ? बाबा प्रश्न सोध्नुहुन्छ, आफूबाट कुनै पनि पाप कर्म नहोस् त्यसको लागि कुन चाहिँ परहेज गर्नुपर्छ? उत्तरमा बाबा भन्नुहुन्छ, अन्नको धेरै परहेज गर्नुपर्छ। पाप आत्माको अन्नभित्र जानाले त्यसको असर पर्छ। हरेकको परिस्थिति हेरेर बाबाले राय दिनुहुन्छ। बाबा भन्नुहुन्छ, अन्नको धेरै परहेज राख्नुपर्छ, जस्तो अन्न त्यस्तै मन। त्यसैले खराब अन्न खानु हुँदैन र पाप आत्माले बनाएको अन्नलाई जब हामी ग्रहण गर्छौँ भने त्यसको अवश्य पनि असर पर्छ। त्यसैले बाबा भन्नुहुन्छ, हरेकको परिस्थितिलाई हेरेर म आदेश दिन्छु, राय दिन्छु, तर अन्नको परहेज जरुर राख्नुपर्छ। ओम शान्ति। को बसेका छौ, को आउनुभयो, जीव आत्माहरूलाई थाहा छ। हामी सबै आत्माहरू यस समयमा पतित छौँ। खास गरी भारत र आम रूपमा सारा विश्व सबैले पुकार्छन्, हे पतित पावन। यो पतित दुनियाँ हो। सबै आत्माहरू पतित, दुखी, काला भएका छन्। भन्छ दुनियाँ नै पतित छ, दुखी छ, सबै काला बनेका छन् र सबैले पुकारिरहेका छन् कि हे पतित पावन आउनुहोस् भनेर। बाबा भन्नुहुन्छ, पतित पावन हुनुहुन्छ बेहदका बाबा, जसलाई ज्ञानका सागर, सर्वका सद्गतिदाता भनिन्छ। बच्चाहरू बाबाको सामुन्ने बसेका छन्, हामी बाबाको अगाडि बसेका छौँ। बच्चाहरूलाई कोबाट परिचय मिल्यो? पतित पावन बाबाद्वारा। जब सतयुग थियो त्यहाँ राजा, रानी तथा प्रजा सबै पावन थिए, सबै गोल्डेन एजमा थिए। तिमी बच्चाहरूले अहिले बुझेका छौ, हामी जीव आत्माहरू बसेका छौँ। आत्मा शरीरसँग हुँदा सुख अथवा दुःख भोग्नुपर्ने हुन्छ। आत्मा शरीरमा छैन भने शरीरलाई केही थाहा हुँदैन। आत्मा एक शरीरबाट निस्केर जान्छ अनि अर्को शरीरमा कनेक्सन जोड्छ। त्यसपछि ऊ चैतन्य हुन्छ, शरीर जड हो। जड पनि वृद्धि हुन्छ। पहिला 5 तत्त्वहरूको पुतला बन्छ, त्यसमा अङ्गहरू आउँछन् अनि आत्मा त्यसमा प्रवेश गर्छ, फेरि चैतन्य बन्न पुग्छ। बाबा भन्नुहुन्छ, अहिले तिमी जीव आत्माहरू बसेका छौ, तिम्रो सामुन्ने बाबा बस्नुभएको छ। उहाँ पनि सुप्रिम आत्मा हुनुहुन्छ र सदा पावन हुनुहुन्छ। र बाबा भन्दै हुनुहुन्छ कि हामी सबै बाबाको अगाडि बसेका छौँ। बाबा पनि बिन्दु हुनुहुन्छ, हामी पनि बिन्दु छौँ, तर बाबा सुप्रिम हुनुहुन्छ, परम हुनुहुन्छ, सर्वशक्तिवान हुनुहुन्छ। अहिले बाबाले बच्चाहरूलाई डाइरेक्सन दिनुहुन्छ, प्यारा बच्चाहरू तिमी पनि बाबा जस्तो पावन बन्नु छ। तिमी आत्माहरू अमर हो। तिमी पहिले शान्तिधाममा थियौ, तिमीलाई थाहा छ हामी आत्मा शिव बाबाको पासमा आएका छौँ, जसले यो साधारण शरीर धारण गरेको छ। परमपिता परमात्मा सिवाय अरू कोही छैन जसले यसरी बच्चाहरूलाई बसेर डाइरेक्सन दिन्छ। बाबा नै यस्तो परम शिक्षक हुनुहुन्छ, पिता हुनुहुन्छ, जो हामीलाई यो शिक्षा दिनुहुन्छ कि एक पतित पावनलाई याद गर, म आत्मालाई आत्मा निश्चय गरेर म परमात्मालाई याद गर। यो डाइरेक्सन बाबाले नै दिनुहुन्छ, अरू कसैले पनि दिन सक्दैन। उनीहरूले त सम्झन्छन् परमात्मा कहिले आउनुहुन्न, उहाँ नाम रूपदेखि भिन्न हुनुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ हामी फेरि 5000 वर्षपछि आएर मिलेका हौँ, चिनेका छौँ कसरी बाबाले हामीलाई पावन बनाउनुहुन्छ। आत्मा पतित हुनाले शरीर पनि पतित भएको छ, अब फेरि पावन बन्नु छ। मूल वतनमा हामी आत्माहरू पावन थियौँ। यसरी यसरी आफैसँग कुरा गर्नु छ, विचार सागर मन्थन गर्नु छ। अहिले तिमी आत्माहरूलाई परिचय मिलेको छ। हामी आत्माहरू निर्माण धाममा थियौँ, फेरि सतयुगमा आउँछौँ सुखको पाठ खेल्न। बाबा चाहिँ ज्ञानको पुरा रहस्य बाबाले सम्झाउनु भएको छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ यो ज्ञानलाई मनन चिन्तन गरिरहनु, मन्थन गरिरहनु, ताकि आफूमा सधैँ नै खुसी कायम रहिरहन्छ। तिमी हौ अलराउन्डर, त्यसैले पहिला सुरुमा तिमीलाई ज्ञान मिलेको छ। थाहा छ शिव बाबाले प्रजापिता ब्रह्माद्वारा ब्राह्मणहरूको रचना रच्नुहुन्छ। बाबा भन्नुहुन्छ तिमी जीव आत्माहरूलाई शूद्र वर्णबाट ब्राह्मण वर्णमा ल्याएको छु। हैन, बाबाले हाम्रो वर्ण नै परिवर्तन गरिदिनु भएको छ र अब फेरि हामी फेरि देवता बन्नेवाला छौँ। शूद्रबाट अहिले तिमी ब्राह्मणहरू ब्रह्मा मुख वंशावली बनेका छौ। किन? वर्षा लिन। ब्रह्मा मुख वंशावली केवल सङ्गममा नै बनिन्छ। सङ्गममा नै हामी मुख वंशावली ब्राह्मण बन्छौँ, जो बाबाले आएर हामीलाई एडप्ट गर्नुहुन्छ। तिम्रो लागि नै सङ्गम हो। तिमी आत्माले भन्छौ म पहिला पावन थिएँ, अहिले पतित बनेको छु, फेरि पावन बन्छु। हे पतित पावन बाबा, फेरि आएर हामीलाई पतितबाट पावन बनाउनुहोस्। यसरी आफैसँग कुरा गर। अहिले आत्मालाई खुराक मिलेको छ। हामी आत्माहरू पावन थियौँ, त्यति बेला मुक्तिधाममा रहन्थ्यौँ, फेरि स्वर्गमा आयौँ, यति जन्म लियौँ, फेरि तल गिर्दै गयौँ, फेरि गोल्डेन एजमा जानु छ। बाबा भन्नुहुन्छ मैले 5000 वर्ष पहिले पनि भनेको थिएँ म एकलाई याद गर। र फेरि अहिले पनि बाबाले भन्दै हुनुहुन्छ कि म एकलाई याद गर। गृहस्थ व्यवहार धन्दा आदिमा रहँदा केवल आफूलाई आत्मा सम्झ। अब हामी पावन बन्नु छ, घर जानु छ, पावन दुनियाँको मालिक बन्नु छ। अब म आइरन एजबाट गोल्डेन एजमा कसरी जाने, यो चिन्ता लागिरहोस्।
बाबाले त सहज युक्ति बताउनुहुन्छ, म एकलाई याद गर्यो भने तिमी पावन बन्छौ। गीतामा दुई पटक यो महावाक्य छ, मनमना भव। हे बच्चाहरू, देह अभिमान छोड, बाबालाई याद कर। बाबाले भन्दै हुनुहुन्छ, हे बच्चाहरू, देह अभिमान छोड, महात्मा आफूलाई आत्मा निश्चय गरेर बाबालाई याद गर। उहाँ हुनुहुन्छ अधिकारी। तिमीलाई सबै शास्त्रको सार, सृष्टिको आदि मध्य अन्त्यको ज्ञान सम्झाउनु भएको छ। तिमीले जति मलाई याद गर्छौ त्यति तिम्रो आत्मा पवित्र हुँदै जान्छ, अरू कुनै उपाय छैन। पत्थर बुद्धिलाई पारस बुद्धि बन्नु छ। गङ्गा स्नानले पावन बनिँदैन, यदि बन्ने भए त यहाँ हुँदैन थियो, हैन? बाबा भन्नुहुन्छ, यदि पानीले कसैलाई पावन बनाउँथ्यो भने त अहिले हामी त यहाँ हुँदैन थियौँ। सबै पानीमा स्नान गर्नको लागि नै सबै दौडिरहेको हुन्थ्यो, भिड लाग्थ्यो। तर बाबा भन्नुहुन्छ, कसैलाई पनि पानीले पावन बनाउँदैन। जो आज बाबाले ज्ञान गङ्गाद्वारा हरेक बच्चाहरूलाई स्नान गराउँदै हुनुहुन्छ, जसद्वारा नि हामी पावन बन्न सक्छौँ। तर आइरन एजमा सबैलाई आउनु नै छ। पहिला बिहान सबेरै यसै चिन्तनमा बस्नु छ। भन्छन् नि, राम सिमर प्रभात मोरे मन, हैन? भक्ति मार्गमा पनि भनिन्छ, हैन? बिहान बिहानै पूजाआजा गरिन्छ, भगवानको नाम जपिन्छ, बिहानकै समयमा गरिन्छ। र भाव पनि भन्दै हुनुहुन्छ, बिहानको समयमा नै जब हामी याद गर्छौँ, ज्ञानको मनन चिन्तन गर्छौँ, त्यो शक्तिको अनुभूति जब बिहानकै घडीमा हुन्छ भने सारा दिन हामीलाई पुरा ताकत मिलिरहेको हुन्छ, बाबाको साथको अनुभूति भइरहन्छ। आत्माले भन्छ, हे मेरो बुद्धि, अब बाबालाई याद गर। बुद्धिको योग बाबासँग लगाउनु छ। अहिले जति जसले लगाउँछन् त्यति पत्थरबाट पारस बुद्धि बन्दै जान्छन्। पारस बुद्धि बनाउनेवाला एक बाबा नै हुनुहुन्छ। भन्नुहुन्छ, कल्प कल्प आएर सङ्गममा तिमीलाई बनाउँछु। सेकेन्डको कुरा हो नि, जस्तै डाक्टरहरूले यस्तो दबाई दिन्छन् जसबाट घाउभित्र नै खत्तम भएर जान्छ। बाबा भन्नुहुन्छ, तिमीले पनि मुखबाट केही भन्नु छैन, हात पाउबाट पनि केही गर्नु हुँदैन, केवल बुद्धिद्वारा याद गर्नु छ। कल्प पहिले पनि तिमीले याद गरेका थियौ, जसबाट विकर्म दग्ध भएको थियो। त्यसै गरी तिमीलाई सम्झाएको थिएँ, अहिले फेरि सम्झाइरहेको छु। अब तिमी बाबाको यादबाट पारस बुद्धि बन्नु छ। बाबा भन्नुहुन्छ, म तिम्रो पतित पावन बाबा कल्प कल्पको सङ्गममा आउँछु श्रीमत दिन। हैन, बाबा भन्दै हुनुहुन्छ, म तिम्रो बाबा हो र म कल्प कल्पको सङ्गममा आएर तिमी बच्चाहरूलाई श्रीमत दिन्छु र श्रीमत दिनको लागि म सङ्गममा आउँछु। हे मेरा मिठा प्यारा बच्चाहरू, यो आत्माले सुन्छ यी अङ्गहरूद्वारा। यो हो ब्रह्मामुख, गौमुख भन्छन् नि, गाई जनवारको कुरा होइन। यिनी गाई माता हुन् नि, यिनी गाई मुखबाट सुनाउँछु। मन्दिरहरूमा फेरि त्यो गाई मुख बनाइदिएका छन्, त्यसको मुखबाट पानी बग्छ, त्यसलाई सम्झन्छन् गौमुख, गङ्गाको जल सम्झन्छन्। अब तिमीलाई थाहा छ, यो ज्ञान बाबाले यिनीद्वारा दिनुहुन्छ। अब यो ज्ञान, यो समझ बाबाले हामीलाई दिनुभएको छ कि ब्रह्मा बाबाद्वारा शिव बाबाले हामीलाई ज्ञान सम्झाउनुहुन्छ, दिनुहुन्छ। यिनी गाई माता भए नि, यिनी हुन् बडी माँ, यिनको कुनै माता छैनन्। साकार मम्माको पनि यी माता भए नि, तिमीहरू सबै माताहरू गाई हो, तिम्रो मुखबाट यो ज्ञान वर्षा हुन्छ। बाँकी पानीका नदीहरू त सबै ठाउँमा छन्, ती गङ्गा पतित पावनी हुन सक्दैनन्।
गङ्गामा पनि मन्दिर छन् जहाँ देवताको मूर्ति हुन्छ। यी देवताहरूमा त ज्ञान छँदै छैन। ज्ञान तिमीलाई मिल्छ जसबाट तिमी देवता बन्छौ। देवताहरूलाई ज्ञानी भनिँदैन। विष्णुलाई अलंकार दिन्छन्। वास्तवमा यो तिमी ब्राह्मणहरूको अलंकार। तिमी बच्चाहरूले यो स्वदर्शन चक्र घुमाउनु पर्छ। यसमा हिंसाको कुनै कुरा छैन। यी सबै ज्ञानका कुरा हुन्। ज्ञानको शङ्ख बजाउनु छ र चक्रलाई याद गर्नु छ। बाबा भन्नुहुन्छ सधैँ नै ज्ञान शङ्ख बजाउनु छ। आफूमा पनि ज्ञानको धारणा गर्नु छ र अरूलाई पनि ज्ञान सुनाउनु छ। र साथसाथै बाबा भन्नुहुन्छ सृष्टि चक्रको ज्ञानलाई पनि बुद्धिमा फिराइरहनु छ। यो हो स्वदर्शन चक्र। उनीहरूले फेरि चर्खा राखिदिएका छन्। कमल फुल समान पवित्र पनि तिमीलाई यहाँ बन्नु छ। गधा पनि ज्ञानको हो जसबाट मायामाथि विजयी पाउनु छ। यी सबै हुन् तिम्रा अलंकार। तिमी बच्चाहरूलाई थाहा छ यो हो नर्क, स्वर्ग त्यसतर्फ खडा छ। हामी सङ्गममा छौँ। एकातिर मैला पानी अर्कातिर सफा पानी हुन्छ। त्यसको सङ्गम हुन्छ जुन गएर हेर्छन्। यहाँ हुनुहुन्छ ज्ञान सागर परमपिता परमात्मा र तिमी मैला नदीहरू। बाबा बसेर आफू समान पवित्र बनाउनुहुन्छ। बाबालाई याद गरेर स्वदर्शन चक्र घुमाऊ। यसमा कृपा आदिको कुनै कुरा छैन। बाबाले त सबैलाई ज्ञानको वर्षा गराउनु भएको छ, श्रीमत दिनुभएको छ, सबैलाई सावधानी गराउनुहुन्छ। र बाबा भन्नुहुन्छ यसमा कुनै कृपाको आशीर्वादको कुरा छैन। जति स्वदर्शन चक्र फिराउँछौँ, ज्ञानको मनन चिन्तन गर्छौँ, बाबाको यादमा रहन्छौँ, त्यति नै हाम्रो प्रारब्ध बन्दै जान्छ। टिचरलाई कहिले भनिन्छ र मास्टरजी कृपा गर्नुभयो भने मैले उच्च पद पाउँथेँ, हैन? यो त कसैले भन्न सकिँदैन कि आफ्नो शिक्षकलाई। र बाबा हुन्छ यहाँ त मेहनत त सबैले गर्नु नै पर्छ आफैले। टिचरले भन्छन् पढ, बाबाले पनि भन्नुहुन्छ मैले त सबैलाई एकनास पढाउँछु, तिमीहरूले भन्छौ पतित पावन आउनुहोस्, आएर हामीलाई पावन बनाउनुहोस्। तिमी यस ड्रामाको कलाकार हौ। फेरि ड्रामाको आदि मध्य अन्त्य रचयिता डाइरेक्टरको बारेमा थाहा छैन। तिमी त पत्थर बुद्धि हौ। अहिले तिमी बच्चाहरूले बाबालाई जानेर पारस बुद्धि बन्छौ। हिजो पत्थर बुद्धि थियो जहाँ कुनै ज्ञान थिएन, पनि आज बाबाले आएर जो ज्ञान दिनुभएको छ, समझ दिनुभयो, जो बाबाको यादद्वारा ज्ञानको धारणाद्वारा आफूलाई पारस बुद्धि बनाउने पुरुषार्थ सबैको भइरहेको छ। बाबा भन्नुहुन्छ सबेरै केवल आधा पौना घन्टा बसेर यो विचार सागर मन्थन गर। पोइन्टहरू त तिमीलाई धेरै सुनाउँछु, उनीहरूले त बसेर 18 अध्याय बनाएका छन्। भक्ति मार्गमा फेरि ड्रामा अनुसार यी शास्त्र आदि हुन्छन्। अब तिमी बच्चाहरूले पुरुषार्थ गर्नु छ, अमृत बेला उठेर आफैसँग कुरा गर्नु छ। अब हामीले बाबालाई याद गरेर पावन बन्नु छ, मालाको दाना बन्नु छ। बाबाको यादद्वारा पवित्र बन्छौँ। जति पवित्र बन्छौँ र बनाउँदै जान्छौँ त्यति खुसीको पारा चढ्दै जान्छ। बाबा भन्नुहुन्छ बाबाको याद गर्छौँ, ज्ञानको मनन चिन्तन गर्छौँ, पवित्र बन्छौँ र बनाउँदै जान्छौँ भने बाबा भन्छ खुसीको पारा चढ्दै जान्छ। जति खुसी अरूलाई बाँड्छौँ त्यति खुसी आफूको पनि बढ्दै जान्छ। त्यसैले सबैलाई खुसी बाँड्नु छ। यो अविनाशी ज्ञान रत्नहरूको दान अरूलाई दिनु छ। धनवानहरूले दान पुण्य गर्छन् नि, तिमी हौ अविनाशी ज्ञान रत्नहरूको दानी। धनवानहरूले नै दान गर्छ। हामी पनि धनवान छौँ किनकि बाबाले अविनाशी अमूल्य रत्नले हरेकको झोली भर्दै हुनुहुन्छ। भने यो अमूल्य ज्ञान रत्न हरेकलाई के गर्नु छ? दान गर्नु छ। एक एक रत्न लाखौँ मूल्यको छ। तिमी जति पवित्र बन्छौ त्यति 21 जन्मको लागि मालामाल हुन्छौ। तिमी जब पत्थर बुद्धि थियौ त्यति बेला सुख शान्ति सम्पत्ति सबै थियो। अहिले पत्थर बुद्धि हुनाले सबै खत्तम भएको छ। अहिले बाबा भन्नुहुन्छ आफूलाई आत्मा निश्चय गरेर सबेरै उठ्ने अभ्यास गर। यो समय राम्रो हो। अँध्यारो रातमा मनुष्यले घोर पाप गर्छन्। अब तिमी पावन बन्नु छ। तिमी 100% निर्विकारी थियौ। अहिले आत्मामा मैला परेको छ। त्यो निस्कन्छ योग भट्टीद्वारा, योग अग्निद्वारा। यो ज्ञान र योगको शिक्षा विनाश हुँदैन। थोरै सुन्नेहरू पनि प्रजामा आउँछन्। बाबा त भन्नुहुन्छ, प्यारा बच्चाहरू पुरा वर्ष ल्याऊ, कल्प पहिले जसरी। बाबाको यो अविनाशी ज्ञान हो, शिक्षा हो, जो कहिले पनि विनाश हुँदैन। भन्छ थोरै पनि ज्ञान लिनेवालाहरू प्रजामा त आउँछन्, तर बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू पुरा वर्ष ल्याऊ, पुरुषार्थ गर, मेहनत गर। र बाबा भन्छ पुरा वर्ष लिनु छ। वही राजा वही प्रजा आदि भन्छन्। अज्ञान कालमा पनि दान पुण्य गरे भने राजै घरमा गएर जन्म लिन्छन्। कसैले कर्म अनुसार गरिबको घरमा जन्म लिन्छन्। बाबा बसेर कर्म विकर्म अकर्मको गति सम्झाउनुहुन्छ। सत्युगमा कर्म अकर्म हुन्छ किनकि माया नै हुँदैन। यो हो रावण राज्य, त्यो हो राम राज्य। अब रावण राज्यको विनाश भएर सत्युगको स्थापना भइरहेको छ। बाबाले त धेरै राम्रोसँग सम्झाउनुहुन्छ। कन्याहरूलाई राम्रोसँग सम्झाउनुपर्छ, बन्धन मुक्त बन। कन्याको कमाई माता पिताले खाँदैनन्, माता पिताले कन्यालाई पुज्दछन्। कन्या जब विकारी बन्छन् अनि सबैको अगाडि ढोग्नुपर्छ। हैन, पवित्रताको यति ठुलो गायन छ। जब पवित्र रहेको हुन्छ, कुमारी हुन्छ त सबैले पूजा गर्छन्, कुमारीको पूजा हुन्छ। विवाह हुन्छ त फेरि उसले गएर सबैलाई ढोग्नुपर्छ। हुन त कन्याहरूले पनि देवताहरूको अगाडि ढोग्छन्, किनकि जन्म त पतित आमा बुवाबाट लिए नि, देवताहरू त हुन्छन् नै पावन। अहिले तिमीले बुझेका छौ हामी नै देवता थियौँ। 84 जन्म लिएर फेरि पतित बनेका छौँ, उत्निँदै आयौँ। अब हामी फेरि श्रीमतमा चल्नुपर्छ, फेरि कुनै पाप कर्म हुँदैन। बाबा भन्नुहुन्छ अब जति हामी श्रीमतमा चल्दै जान्छौँ त्यति नै हामीमा गुणको शक्तिको धारणा हुँदै जान्छ। र बाबा भन्नुहुन्छ श्रीमतको बलले हामीबाट कुनै पाप कर्म हुँदैन। पाप आत्माको अन्नभित्र जाँदैन। परहेज त बताइन्छ नि, नत्र त्यसको असर पर्छ। तर कहीँ कहीँ परिस्थिति देखिन्छ, कर्मको हिसाब किताब छ, अलग बनाउन दिँदैनन्। ठिकै छ, बाबालाई याद गर। लाचारी छौ भने बाबालाई याद गरेर खाऊ। हैन, घर परिवारमा अब त्यस्तो व्यवस्था मिल्न सक्दैन, परिस्थिति त्यो हुन सक्दैन भने बाबा भन्नुहुन्छ लाचारी छौ भने बाबा भन्छ बाबाको याद गरेर खाऊ। हैन, त्यसमा बाबाले परिस्थिति हेरेर सल्लाह दिनुहुन्छ, राय दिनुहुन्छ। बिर्स्यौ भने तिमीहरूमाथि त्यसको असर पर्छ। बाबालाई याद गर्यौ भने समीप हुँदै जान्छौ। बाबाको याद गरेर खाना खायौँ भने अन्न पवित्र हुँदै जान्छ, त्यसमा बल मिल्दै जान्छ। यदि बिर्सन्छौँ भने फेरि बाबा भन्छ त्यसको असर पर्छ। त्यसैले बाबाको याद गरेर नै अन्नलाई ग्रहण गर्नु छ। अहिले त सन्मुख बसेका छौँ, बाबा डाइरेक्ट सम्झाउनुहुन्छ, हे प्यारा बच्चाहरू, हे बच्चाहरू भन्दै बाबाले कुरा गरिरहनु भएको छ। त्यसैले बाबालाई याद गर्नु छ। फेरि गर नगर तिम्रो इच्छा। बाबाले त मिठे बच्चे, प्यारा बच्चा, सिकिलदे बच्चा भनी भनिकन हामीलाई सम्झाउनुहुन्छ, हैन, सावधानी गराइरहनुहुन्छ, याद गराइरहनुहुन्छ, हैन। बाबा भन्नुहुन्छ अब बाबालाई त याद गर्नु नै छ, पावन त बन्नु नै छ, अब याद गर नगर तिम्रो इच्छा, बाबा भन्दै हुनुहुन्छ, हैन। बाबाले त सबै युक्ति पनि सम्झाउनु भयो, प्रालब्धि पनि देखाउनु भएको छ, सबै कुरा बाबाले ग्यारेन्टी गर्नुभएको छ। अब पुरुषार्थ गर्नु नगर्नु त्यो हामी हरेकको हातमा छ। त्यसैले हामी हरेकको पुरुषार्थको आधारमा नै प्रालब्धि पनि निश्चित छ। त्यसैले पुरुषार्थ श्रेष्ठ हुनुपर्छ। जसले गर्छ उसले अवश्य पाउँछ, कुरा सिधा छ। बाबा भन्नुहुन्छ जसले पुरुषार्थ गर्छ उसले पाउँछ, कुरा सिधा छ, हैन। बाबाले त कुरा स्पष्ट बताउनु भएको छ। यो त बुझेका छौ, यो हस्पिटल हो, हेल्थ वेल्थको युनिभर्सिटी पनि हो। यसमा केवल 3 पाइला पृथ्वी चाहिन्छ, पुग्यो। बेहदका बाबाले हेर कसरी पढाउनुहुन्छ। बाबा कति निरङ्कारी हुनुहुन्छ। पतित शरीर पतित दुनियाँमा बसेर तिमी बच्चाहरूसँग कति मेहनत गरिरहनु भएको छ। प्यारा बच्चाहरू, फेरि तिमीले आफ्नो वर्षा ल्याऊ। म साक्षी भएर हेरिरहेको छु। बाबा पतित दुनियाँमा पतित शरीरमा आएर आखिर मेहनत गर्दै हुनुहुन्छ त कसको लागि? बच्चाहरूको लागि। त्यसैले बाबा भन्नुहुन्छ वर्षा ल्याऊ, मेहनत गर, म त साक्षी भएर हेरिरहेको छु। कसले कसले राम्रो पुरुषार्थ गरिरहेका छन्। यसमा केवल 3 पाइला पृथ्वी चाहिन्छ। कलकत्तामा सेन्टर छ, कतिको कल्याण भइरहेको छ। जसले आसपासमा मिलेर सेन्टर चलाउँछन् उनलाई पनि पद मिल्छ। क्लास गर्ने कोठा होस् जसमा सबैले मुरली सुन्न सकुन्, पुग्यो। हामी त गोल्डेन एजमा जानु छ। याद सिवाय अरू कुनै उपाय छँदै छैन। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, आफ्नो र अरूको कल्याण गर। तिमीले यो हस्पिटल खोल, तिमीलाई यहाँ धेरैको आशीर्वाद मिल्छ। मनुष्यले कलेज खोल्छन् अरूको लागि, स्वयंले त पढ्दैनन्, तर उनलाई अर्को जन्ममा राम्रो विद्या मिल्छ। बाबा भन्नुहुन्छ गरिब चाहे गरिब होस् चाहे धनी होस्, 3 पाइला पृथ्वीको प्रबन्ध होस् जसमा बसेर ज्ञान र योग सिकाउन सकियोस्, पत्थरबाट पारस बनाउन सकियोस्। भन्छन् भाइ बहिनी बनाउँछन्, बीचको वर्षा छुटाउँछन्। फेरि दुनियाँ कसरी चल्छ यो त तिमी बच्चाहरूलाई थाहा छ। त्यहाँ यो दुनियाँ कुनै भोग बलको हुँदैन, त्यहाँ त योग बलबाट बच्चा पैदा हुन्छ। अब तिमी त्यस नयाँ विश्वको मालिक बन्छौ, हैन। बाबा भन्नुहुन्छ तिमी त नयाँ विश्वको मालिक बन्छौ। अब त्यो विश्वको मालिक बन्नको लागि पुरा पुरुषार्थ गर्नु छ। बाबाको आज्ञाकारी वफादारी बच्चा बन्नु छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, सबेरै उठ्ने अभ्यास बनाउनु पर्छ। बिहान सबेरै उठेर विचार सागर मन्थन अवश्य गर। आधा पौना घन्टा बसेर आफूले आफैसँग कुरा गर, बुद्धिलाई ज्ञानद्वारा भरपूर गर। बाबा भन्नुहुन्छ सबै ब्राह्मण जीवनमा सबैमा त्यो लागू अवश्य पनि भइ नै रहेको हुन्छ कि अमृत बेलाको समयमा हामी उठ्छौँ, बाबासँग रुहरियान गर्छौँ, मनन चिन्तन गर्छौँ र पुरा शक्तिले आफूलाई भरपूर बनाउँछौँ। र बाबा भन्छ यो अभ्यासलाई पक्का गर र बिहानै उठेर ज्ञानको मनन चिन्तन गर्ने, जसले गर्दाखेरि ज्ञानद्वारा आफ्नो बुद्धि भरपूर हुँदै जान्छ र हामी फेरि आफूसँग आउने हरेक परिस्थितिबाट हामी आफूलाई सेफ राख्न सक्छौँ। सधैँ बाबाको वर्षाको अधिकारी हामी बन्छौँ। 2 नम्बरमा छ, धेरैको आशीर्वाद लिनको लागि 3 पाइला पृथ्वीमा कलेज वा हस्पिटल खोला। बाबा समान निरङ्कारी बनेर सेवा गर्नु छ। बाबा भन्नुहुन्छ धेरैको आशीर्वाद लिनको लागि धेरै जमिन चाहिँदैन। बाबा भन्छ 3 पाइला, एउटा बाबाको रुम होस्, एउटा क्लासरुम होस्, एउटा किचन, होइन, 3टा रुम भयो या त थोरै सानो मात्रै बाबाको रुम मात्रै भयो भने पनि त्यहाँ सेवा पुर्याउन सकिन्छ। त्यहाँ बाबाको मुरली चल्छ, बाबाको ज्ञान योगको अभ्यास हुन्छ पनि बाबा भन्छ धेरैको आशीर्वाद मिल्छ। यस जति यो सेवा गर्छौँ त्यति हामी बाबा समान बन्न सक्छौँ, निरङ्कारी बनेर सेवा पुर्याउनु छ। बाबा हामीलाई वरदान दिँदै हुनुहुन्छ, चारवटै विषयमा दिनहुँ कुनै न कुनै नवीनताको अनुभव गर्ने तीव्र पुरुषार्थी भव। बाबा वरदान दिनुहुन्छ, चारवटै विषयमा दिनहुँ कुनै न कुनै नवीनताको अनुभव गर्ने तीव्र पुरुषार्थी भव। विस्तारमा बाबा भन्नुहुन्छ, ज्ञानमा नवीनताको अर्थ हो समझदार बनेर चल्नु, अर्थात् आफूमा जे कमी छ त्यसलाई समाप्त गर्दै जाऊ। योगको प्रयोगमा नवीनता अर्थात् त्यसको प्रतिशतलाई बढाउनु। त्यसै गरी चारै विषयमा स्वको प्रगतिमा नवीनता, विविधमा नवीनता, विधिमा नवीनता, प्रयोगमा नवीनता, सेवामा नवीनता, अरूलाई सहयोगी बनाउनमा वा प्रतिशत बढाउनमा नवीनता वा अनुभव गर्ने मतलब तीव्र पुरुषार्थी बन्नु, यसबाट नै समीपताको अनुभव गर्नेछौँ। स्लोगनमा बाबा भन्नुहुन्छ, पवित्रताको अथोरिटी नै सबैभन्दा ठुलो व्यक्तित्व हो। बाबा भन्नुहुन्छ, पवित्रताको अथोरिटी नै सबैभन्दा ठुलो व्यक्तित्व हो। ओम शान्ति।